यो कुरो भएन।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर भेटिने आशामा अहिले उहाँ बुवा हाम्रो अफिस आइपुग्नु भएको छ। 9-10 दिन अगाडिदेखि बर्दघाटबाट सम्पर्कविहीन छोरा भेटिने आशामा बुवा हाम्रो अफिसमा हुनुहुन्छ। उहाँको छोराको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। यदि कहीँ कतै कसैले कसैसँग भेटेमा खबर गरिदिन आग्रह गर्छु। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
भीमराज भट्टराई।
भीमलाल भीमराज भट्टराई।
भीमराज। हजुर।
हजुरको घर?
घर बर्घाट पनि, यहाँ केउरेनीमा पनि छ।
केउरेनी छ।
हजुर।
छोरा हरायो कहाँबाट?
बर्घाट 4 नम्बर वार्ड बर्मेल टोल।
कति वर्षको छोरा बुवा?
40 वर्षको।
उहाँको नाम के हो?
गोविन्द भट्टराई।
गोविन्द भट्टराई। त्यस्तो बिरामी त्यस्तो केही
केही छैन, ड्राइभर काम गर्छु।
कहिलेदेखि सम्पर्कविहीन हुनुभयो?
आज 9-10 दिन भयो।
बर्दघाटबाटै हिँड्नुभयो? कहाँको गाडी चलाउनुहुन्थ्यो ड्राइभिङ?
त्यही गाउँको गाडी बिग्रेर बुटोल गएको, त्यहाँ बनाउँदाखेरि हुने बनेर त्यो दिन त्यहाँ बस्यो भन्छ, रातिबाट त्यो सम्पर्क विहीन छ।
गाउँको।
प्रहरी चौकीमा पनि खोजी गऱ्यो, गाउँले वासीहरूले सबैले सहयोग गर्नुभयो, तर केही खबर पाइएको छैन।
त्यस्तो पहिला पनि सम्पर्कविहीन त्यस्तो केही हो र?
केही थिएन हजुर, तनाव घरमा पनि उसलाई केही थिएन भएर सोधेँ।
केही भन्न चाहनुहुन्छ छोरालाई?
अब के चाहने छोरो सबै भन्थ्यो मलाई, यो कुरो भएन। यहाँ जस्तो अवस्थामा भए पनि त्यस्तो घर हो। हामी त चिन्तित छौँ घर परिवार, गाउँले भाषाबाट चिन्तित।
के नाम थियो बुवा उहाँको?
गोविन्द भट्टराई।
गोविन्द भट्टराई। उमेरले 40-41 वर्षको हुनुभयो। केही दिन अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। बर्दघाटबाट ड्राइभिङ गर्ने उहाँ आज यसरी सम्पर्कविहीन भइसकेपछि परिवार, आफ्ना आफन्ती, समाज सबै चिन्तामा हुनुहुन्छ। आज दुईतिर घर हो, बुवा केउरेनी पनि बस्नुहुन्छ कहिले बर्दघाट। अहिले बुवा केउरेनी भएको बेलामा हराउनु भएको रहेछ। बुवा अत्यन्तै चिन्तामा हुनुहुन्छ। सिङ्गो समाज जुटेको छ खोज्न। कहीँ कतैबाट गोविन्द भट्टराईको खोजी प्रयास सफल भएको छैन। म आग्रह गर्न चाहन्छु, गोविन्द भट्टराईलाई हजुरले कहीँ कतै देखे, कुनै ठाउँमा भेटे खबर गरिदिन आग्रह गर्छु। आज एउटा परिवारको सदस्य, एउटा घरको इज्जत, आफ्नो सन्तान हराउँदाको पीडामा बुवा हुनुहुन्छ, आफ्ना आफन्ती हुनुहुन्छ। यदि कहीँ कतै दाइलाई हजुरहरूले देख्नुभयो भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ। यो मान्छे सबै नेपालीसम्म प्रवाह गरेर गोविन्द भट्टराईको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। देख्ने बित्तिकै कसैले हामीलाई देख्नुभयो भने खबर गरिदिन आग्रह गर्छु। नमस्कार।